ल, अहिले एकछिनमा खान्छु, मेरो त आज शुक्रबार। ए छोरी, खाऊ, मिठो छ छोरी, खाऊ त। मिठो छ दाइ। फेरि अर्कोचोटि पनि यसो
त्यही भएर पो।
Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी। स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला र प्लस मेरो घरको खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ हजुरले 9807429735 है त, यो नम्बरमा चाहिँ हजुरले एक दिन अगाडि आउनुपर्ने हुन्छ। वाट्सएपमा आउनुहोस् होइन, मेनु माग्नुहोस्, मेनु दिन्छु होइन। हजुरले चाहिँ एक दिन अगाडि किन गर्नुपर्छ भन्दाखेरि म अब बाहिरतिर कामले यताउता दौडिरहेको हुन्छु जहिले पनि होइन। अनि त्यो भएर अब अहिले चाहिँ च्यालेन्जहरू पनि राखिरहेको छु, च्यालेन्जहरूको लागि पनि दौडिरहेको हुन्छु र आफू पनि रमाइरहेको हुन्छु, भ्लग पनि बनाइरहेको हुन्छु। अनि त्यो भएर चाहिँ हजुरले यसरी एक दिन अगाडि अर्डर गर्नुपर्ने हुन्छ। अब टाइटल देखेर थाहा पाइसक्नुभयो होला होइन। अनि दाई भाउजू चाहिँ आज मेरो घरमा फर्स्ट टाइम यसरी आउँदै हुनुहुन्छ। मैले दाई भाउजूलाई चाहिँ इन्भाइट गरेको छु होइन। यहाँनिर मन मिलिसकेपछि चाहिँ फेरि यस्तो रमाइलो हुने कि गाइजहरू, हेर्नुहोस् न। अनि अब च्यालेन्ज गर्ने कुरा पनि छ दाईसँग, त्यो पछि गर्दै गरौँला होइन। अनि मैले चाहिँ मेरो घरमा यसरी फर्स्ट टाइम दाई भाउजूको लागि चाहिँ खानाको लागि निम्तो गरेको छु। बेलुकाको के भन्नुहुन्छ, डिनर, बेलुकाको डिनरको लागि चाहिँ यसरी निम्तो गरेको छु। नेपालीमा भन्नुपर्दाखेरि बेलुकाको खाना। अनि अब खाना मैले सबै अलरेडी बनाइसकेको छु। फर्स्टमा म पसल जानुपर्नेछ, सामान हल्का त्यहाँनिर मेरो लागि ल्याउनु पर्नेछ। अनि त्यो भएर चाहिँ अनि खाना के के बनाएको छु म त्यो सबै हजुरलाई देखाउँछु। जुन खानाहरू यहाँनिर देखिरहनु भएको छ त्यो पनि हजुरले अर्डर गर्न सक्नुहुन्छ है त। अनि अहिले चाहिँ यस्तै 5:15 भयो। अनि दाइ भाउजूलाई चाहिँ मैले 6 बजे बोलाएको छु, किन भन्दा छिटो आइसकेपछि यहाँनिर गफ गाफ हुन्छ होइन। अनि खाना खाँदा यताउता गर्दाखेरि त्यही हो 8, 8:30 होइन। अनि त्यो भएर चाहिँ छिटो बोलाएको छु, 5:30 भयो। अब एकचोटि खुर्र दौडेर पसल पुगेर आउँछु म चाहिँ। म चाहिँ यहाँनिर पसल निस्किएको छु, त्यो पनि फेरि छोरोको स्कुल नजिक होइन। किन भन्दा मैले आज यो धनियाँको चटनी बनाएको थिएँ दाइ भाउजूको लागि। अनि यहाँनिर छोरोको हाम्रो क्यान्टिनमा फेरि मेरो हातको धनियाँको चटनी एकदमै मन पराउनुहुन्छ होइन। अनि त्यो भएर यहाँनिर छोडिदिएर जान्छु भनेर नि गाइजहरू। पसल गएर सामान पनि यसरी लिएर आइसकेको छु। अनि अब मैले के के बनाएको छु हजुरलाई देखाउँछु है त। मैले अब धेरै नसके पनि आफूले सक्दो सानो दाइ भाउजूको लागि चाहिँ आज बेलुकाको निम्तो। अनि यहाँनिर आउँदै हुनुहुन्छ अब झरनाको भान्सा अचार हजुरले अर्डर गर्न सक्नुहुन्छ है त गाइजहरू। यो चाहिँ लसुनको हो। मुकबाङ गर्छु भनेको हेर्नुहोस् न, यत्तिकै भइरहेको छ, मलाई टाइम नमिलेर के गाइजहरू। एकदमै नयाँ नयाँ भ्लगहरू आइरहेको छ, एकदमै इन्जोय गरिदिनु भएको छ। यसमा चाहिँ एकदमै धन्यवाद है त हजुरलाई। हजुर चाहिँ मेरो एउटा युट्युबको फ्यामिली हुनुहुन्छ होइन, हाम्रो मनको नाता छ गाइजहरू। अनि यहाँनिर चाहिँ 1 केजी चिकन लिएर आएर चाहिँ मैले यसरी ग्रेभी बनाएको छु होइन। आज छोरोले पनि यही खान्छ, उसको लागि मैले छुट्टा बनाइदिएको छैन, तर प्याजहरू चाहिँ एकदमै मसिनो गरी काटेको छु। प्लस यहाँनिर हाम्रो मिक्स आलु अचार गाइजहरू हेर्नुहोस् त, फ्रिजमा राखेको थिएँ, भर्खरै निकालेको छु। कलर अलिकति कस्तो कस्तो आइरहनु भएको छ। र यहाँनिर धनियाँको चटनी हजुरले पनि अर्डर गर्न सक्नुहुन्छ होइन, एकदमै मिठो ट्वाक्क। प्लस यहाँनिर भाउजूले अस्ति मैले मेरो आमा दिदीलाई यो परवलको भुजिया बनाइदिएको थिएँ, भिडियोमा देखेर कस्तो खाउँ खाउँ लाग्यो बहिनी भन्नुभएको थियो। अनि त्यो कुरा याद गरेर मैले यसरी परवलको भुजिया बनाएको छु। र यहाँनिर हाम्रो एक प्याकेट प्राउन यसरी तारेर चाहिँ होइन, मैले यो प्याकिङ गरेर राखेको छु नओसियोस् भनेर चाहिँ। र प्लस दाइ भाउजू आइसकेपछि मात्रै मैले पुलाउ बसाल्छु, किन भन्दा यहाँनिर चिसो हुने अवस्था गाइजहरू। दाइलाई सोधेको मैले, दाइ चिउरा खाने कि पुलाउ खाने भनेको, पुलाउ खाने बहिनी भन्नुभएको छ होइन। म एकदमै खुसी छु गाइजहरू, हेर्नुहोस् त, यसरी मैले आज फर्स्ट टाइम दाइ भाउजूलाई मेरो घरमा यसरी बेलुकाको लागि खानाको निम्तो गरेको छु। मलाई चाहिँ यहाँनिर दिउँसोदेखि खाना बनाउँदा बनाउँदा एकदमै गर्मी भइरहेको अवस्था गाइजहरू। दाइ भाउजू आउन चाहिँ अझै 20-25 मिनट बाँकी छ। 6 बजे ठ्याक्कै आइपुग्नुपर्छ भनेको थिएँ मैले होइन, किन भन्दा यहाँनिर गफ गाफ गरिन्छ नि त। अनि त्यो हुनाले चाहिँ अब चाहिँ म मुख एकदमै धोएर होइन, यो सबै यो के भन्नुहुन्छ लिपस्टिकहरू सब यो सनब्लकहरू फ्यालेर चाहिँ एलोभेरा जेल लगाएर आउँ कि भन्ने सोचेँ कि। एकदमै यहाँनिर गर्मी भएको अवस्था। फेरि बेलुका परिसकेपछि चाहिँ मैले कतै जान छैन भनेदेखि बेलुकाको यो मेरो के भन्नुहुन्छ यो मुख धुने, त्यसपछि यो एलोभेरा प्लस हाम्रो मोइस्चराइजर लगाउने, एकदमै सादा। अनि दिउँसोको टाइममा चाहिँ यो मोइस्चराइजर प्लस सनब्लक यति नै हो। अनि गाजल, गाजल रे के यो गाजल, अनि यो लिपस्टिक पनि होइन फेरि, यो चिपस्टिक गाइजहरू। मुख धोएर फ्रेस भएर आएको छु। छोरो पनि भर्खरै आफ्नो गेम सेम के के खेलेर आइसकेको अवस्था। यहाँनिर अब छोरोले मामा माइजू आइसकेको छैन भन्छ, के अरे छोरो फर्स्ट भयो यहाँनिर होइन, इन्तजारमा छ मामा माइजूको होइन छोरो, कति खुसी भएको छ। PS3 खेल्ने रे मामाले र मैले PS3 खेल्ने हो मम्मी भन्छ। ठुलो मान्छेले खेल्ने रहेछ कि, म फेरि खेल्दैन। बाबाले मलाई तिमी पनि खेल्न पर्छ अरे फोनमा। मलाई यहाँनिर भिडियो बनाउँदा र त्यो के भन्नुहुन्छ एडिट गर्दा यहाँनिर आफ्नो मेन पोइन्टको काम गर्दा फुर्सद हुँदैन, अब कहाँ त्यो खेलेर बस्नु फेरि म होइन। यहाँनिर मेरो घरमा मेरो दाइ भाउजू फर्स्ट टाइम यसरी आउँदै हुनुहुन्छ। अनि यहाँ फेरि यस्तो यो भेज भाउजूले हिजो स्टार्ट गर्नुभयो होइन, भेज अचार यो सोयाबिनको हेर्नुहोस् त, यहाँनिर जति पनि भेज हुनुहुन्छ हजुरले अर्डर गर्न सक्नुहुन्छ है त। भेज सोयाबिनको अचार चाखेर अहिले भन्नुपर्छ अनि मुकबाङ पनि गर्नुपर्छ।
चाख्नु अनि अहिले भन्नु है।
अनि दाइ कस्तो लाग्यो त हजुरलाई बहिनीको यो एउटा सानो संसार?
एकदम रमाइलो छ, चिटिक्क परेर।
रमाइलो छ है। फेरि कस्तो हतार रहेछ भाउजूको, फेरि बफ अचारको अर्डर रहेछ, तुरुन्तै छिटो जानु पर्यो अरे। अब यहाँ पुलाउ छिटो छिटो बनाउनु पर्छ।
त्यस्तो हतार छैन, बिस्तारै
भाउजू फेरि कति आत्तिनु भयो हेर्नु नि दाइ, छिटो जानुपर्छ अरे यस्तो यस्तो
8, 8:30तिर निस्के भइहाल्छ।
आरामले जाने सोचमा पऱ्यो कि म फेरि। अनि के पहिला केही हल्का खाने कि के गर्ने दाइ?
त्यस्तो। हजुर,
पुलाउ बसाल्न भन्नुभएको छ त्यो भाउजूले फर्स्टमै।
हुन्छ, जे गरे नि हुन्छ।
अस्तिको फ्राइडे पनि एकदमै क्यान्सल भएको थियो है।
सुशान्त भाइलाई भन न मोटो।
अनि पहिला यहाँ कोक, अब गर्मी छ नि त गाइजहरू के गर्नु, अनि कोक बिस्तारै खाँदै गर्नुहुन्छ दाइ भाउजूले। अनि मैले उता पुलाउ बसाल्दै गर्छु। अनि भाउजू कस्तो लाग्यो हजुरलाई बहिनीको घर? दाइलाई त राम्रो लागेछ।
राम्रो छ।
राम्रो छ, हस्
राम्रो छ नि।
फेरि हेर्नु न कति सफा बनाएर राख्नु भएको क्या आमामा, तिलिक्कै छ कि किचन पनि हेर्नु न, एउटा दाग धब्बा छैन।
धन्यवाद। जसले पनि नि सबैले त्यही भन्नुहुन्छ। दाइ लिनु।
मैले यो माटो लिँदा जस्तो देखिरहेको क्या।
ए यो पर्दालाई दाइ
हेर्नु कति सफा के आमा, मलाई त।
बहिनी के खाने हो? ल्याउ नि त, चेस गरौँ। म फेरि म खान्थेँ बहिनी, म अहिले अलिकति ग्यापै गरिरहेको छु।
खाने? हजुर अँ ठिक छ दाइ, नखाएकै राम्रो है सकेसम्म।
अलिकति ज्यान एकचोटि
यहाँ हाम्रो अर्को खानेकुरा भइरहेछ क्या।
अनि ग्याप गरेर तिम्रो होल बडी चेकअप गरेपछि चाहिँ अनि खाउँ कि भनेर सोध्छु।
हजुर हजुर ए हुन्छ, त्यही गर्दा पनि हुन्छ दाइ पछि होइन।
अनि त्यो बेला पनि एकचोटि मिलाएर बस्नु नि।
हस् हस्, पछि फेरि भेट हुनुपर्छ भाउजू। हस् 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 दाइ।
तिमी हाल नि त ग्लासमा कोक भयो नि, चेयर्स गर। कहाँ तल बहिनीसँग
ल यो दाइको घरबाटै लिएर आएको फेरि फ्रीमा कोकमा। दाइ भाउजूको त पसल छ नि फेरि, होलसेल पसल। अनि छोरीलाई अलिकति दिनु पर्ला है भाउजू,
कसलाई हो त्यो छोरीलाई?
छोरीलाई अलिकति यहाँ यसमा दिनु पर्ला क्या दाइ, थोरै चिसो लाग्छ फेरि।
थोरै थोरै।
भयो भयो।
ल छोरी कोक खाऊ हस्। ल चस गरौँ नि त, अब यही हो हाम्रो चस। ल ल अहिले एकछिनमा खान्छु, मेरो त आज शुक्रबार।
तिमी नखाने त नि बहिनी?
यहाँनिर दाइ भाउजूलाई पुलो पाक्दासम्म यहाँ
तिर्नु बखान्छु
ल,
बिस्तारै इन्जोय गर्नुहुन्छ। सबै यहाँनिर दिएको छु। ल मजाले के खाने दाइ, आफ्नै हातले झ्याम झ्याम खाने।
एकदम मिठो भएको छ बहिनी।
मिठो भएको छ। हस् धन्यवाद दाइ।
यसले बनाएको टेस्ट गर्ने रहेछ सबै।
ए हो र, भाउजूको हातको जस्तो टेस्ट छ अरे गाइजहरू। ल राखिदिउँ दाइ।
हजुरको र मेरो सेम जस्तो छ स्टाइल क्या।
ए छोरी खाऊ, मिठो छ छोरी, खाऊ त। पुलो पाक्दै गर्छ है, मिठो छ दाइ।
मिठो
फेरि अर्कोचोटि पनि यसो गर्नुपर्छ।
पुलाउ खानुपर्ने भएर म त पुलाउ।
त्यही भएर पो हजुरलाई धेरै अर्डर आउँदो रहेछ त नि खानाको।
हो हो, अहिले त अर्डरको भिडियो, अहिले अर्डरको भिडियो राखेको छैन भाउजू, किन भन्दा त्यही हुन्छ, 500-600 भ्युज आउँछ, अनि के काम त्यस्तो।
सेम घरकै टेस्ट अनि।
मिठो छ। हस् धन्यवाद दाइ भाउजू।
एकदम मिठो,
मेरो टिकटकमा पनि त्यति नै भ्युज आउँछ।
ल गाइजहरू, यहाँनिर दाइ भाउजू छोरी यसरी खाना इन्जोय गर्दै हुनुहुन्छ। दाइ मिठो छ, धन्यवाद दाइ।
एकदम मिठो छ बहिनी।
अनि आज चाहिँ हतार हतारै छ, फेरि पछि भेट हुनुपर्छ दाइ।
आज एकदमै हेर्नु न, फुटसलमा पनि कोही नचढी आएको कोही छैन,
ए अनि फुटसलमा को छ त दाइ?
कोही छैन अहिले। 20मा गेम सकिन्छ, 5 मिनटमा कुदेर अनि म यसलाई लिन आउँछु नि अहिले।
हजुर ए हजुर दाइ। अनि हाम्रो त फेरि फुटसल पनि छ गाइजहरू, फुटसल छ, होलसेल पसल छ यहाँनिर, के के हो के के। अनि फेरि यता झर्नाको भान्सा, के के हो के के हो जिन्दगीमा। अनि भाउजूले चाहिँ छोरीलाई खुवाउँदै हुनुहुन्छ। हामी त यहाँ पुरा गर्मी भएर यसरी बसिरहेको के, के गर्नु यी छोरीको यहाँ फेरि यहाँ हेर्नु न मेरो भदैनी
हेलो हजुर, ल ल ल, आइसक्यो आइसक्यो। ल।
दाइ लिन आउनु भएको जस्तो छ भाउजूलाई।
अँ,
खानपिन गरेर सबै सिद्धेर अनि गफ गरेर बस्नु।
फेरि त्यही अचार बनाउनु पर्ने, के गर्नु?
त्यहाँ भाँडाकुँडा लिएर हिँड्नु भएको छ भाउजूले, पुरै बट्टाहरू के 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 के।
अब हेर्नु न, यहाँ अस्ट्रेलियामा डेलिभरी हुन्छ अरे।
डेलिभरी त गर्नु पऱ्यो नि भाउजू, अस्ट्रेलिया हुँदैन।
अब हुँदैन नै अहिले त, अहिले चाहिँ नेपालभरि मात्रै हो।
ए ए जियोस्, अँ साँच्चै मलाई पनि कमेन्ट गर्नुभएको थियो।
हजुर।
हजुर।
यो पुरा खाएर
ए बच्चा बच्ची भएपछि यस्तो हुन्छ है।
अनि जानुपर्छ नि टोइलेटमा।
अनि भाउजू त्यो मलाई सोध्नु भएको थियो कि यो भ्याली बाहिर डेलिभरी हुन्छ कि हुँदैन भनेर, हुन्छ है?
हुन्छ, भ्याली बाहिर त मैले पठाउँछु, तर नेपाल बाहिर चाहिँ अहिले छैन।
हजुर हजुर। ए ल, हजुरले त्यहाँ मलाई कमेन्ट गर्नुभएको थियो, अर्डर आएको थियो,
अँ होइन, आएको चाहिँ छैन खोइ, मतलब यहाँ फेसबुकमा।
कमेन्टमा भन्नुभएको थियो मैले मगाउँछु भनेर। अनि ल म
होइन, तर फेरि आफै जाँदाखेरि चाहिँ लान मिल्यो।
ए छोरी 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 आऊ यहाँ आऊ छोरी आऊ।
म ओइ नानी हुन्न नि।
अनि अब यो यस्तै हुन्छ, बच्चाहरू सबै यस्तै हो गाइजहरू, हुर्काउनु अलिकति गाह्रो हुन्छ नि आमाहरूलाई। कति मैले पनि यस्तो ठुलो बनाएको छु छोरो भन्ने क्या। अनि छोरीलाई सुसु आयो अनि उता सिसामा ड्याङ ड्याङ गर्न गएको। अनि हाम्रो यो नेपालभरिमा चाहिँ डेलिभरी हुन्छ गाइजहरू, अनि हजुरले अर्डर गर्न सक्नुहुन्छ। अनि मलाई चाहिँ भाउजूले त्यो भेजमा लिएर आउनु भएको छ कस्तो राम्रो सोयाबिनको, त्यसको भ्लग पनि म पछि गर्छु। अब चाहिँ यहाँनिर भाउजूलाई एकछिनमा बिदाबारी गर्नुपर्छ, दाइले कल गर्नुभएको छ आउँदैछु भनेर। हिजो एकदमै रमाइलो भयो, दाइ भाउजू आउनुभयो, छोरीसँग एकदम रमाइलो भयो होइन। बच्चा बच्ची भएको घर त फेरि एकदमै इन्जोय हुन्छ गाइजहरू। अनि अब यो अर्को दिन मैले यसरी यो भिडियो एन्ड गर्न जाँदैछु। गुड मर्निङ है त हजुरहरूलाई। अहिले चाहिँ बिहानको 7 बजेर 10 मिनट गयो। म चाहिँ बिहान 5:30 बजी उठेर मर्निङ वाक गएर 2 गिलास पानी पनि पिइसकेको छु। यहाँनिर साथमा कफी राखेको छु। अनि यो हेर्नुहोस् त हजुरले झरनाको भान्साको अचार, हजुरले भेज ननभेज जस्तो पनि पाउनुहुन्छ। म चाहिँ अब शाकाहारी परेँ होइन, भाउजूले यसरी कोसेली लिएर आउनु भएको छ। अब यो मैले खाएको पनि छैन, अब म एकछिनमा ट्राई गर्छु। अहिले बिहान बिहानको टाइम छ होइन। अनि अब मुकबाङ पनि गर्छु होला म सायद, कतिचोटि भनिसकेको छु तर गरेको चाहिँ छैन। मेरो मुकबाङ चाहिँ एकदम नेचुरल हुन्छ। अब त्यो ब्ल्याक पर्दा राखेर चाहिँ म गर्दिनँ, जे जस्तो छ म त्यत्तिकै नै गर्छु। अब छोरा ब्रस गर्दैछ, म छोरोको लागि ट्राई गर्न दिन्छु है त। छोरो ल यहाँनिर हाम्रो झरनाको भान्साको अचार टेस्ट गर नि त। तेल चुहिएला छोरो त्यस्तो गर्दाखेरि। छोरोले यहाँनिर अब छोरो चाहिँ अब के भन्नुहुन्छ, मासु खाने मान्छे हो। मैले चाहिँ अब फर्स्टमै मासु खाने मान्छेको लागि चाहिँ यो के भन्नुहुन्छ भेज अचार चाहिँ ट्राई गर्न दिएको छु।
मिठो।
मिठो छ? वा मुकबाङ गरौँ कि क्या हो?
हुन्छ, मिठो।
ठिक छ है। त्यो अचार प्लस हाम्रो के भन्नुहुन्छ उयो लसुनको, यो कहाँ लुक्नु भयो फेरि, यी झरनाको भान्साको अचार। छोरोको ब्रेकफास्ट यहाँनिर बाँकी नै छ। अनि दुध तताउन बाँकी छ होइन छोरो? कस्तो लाग्यो?
मिठो।
मिठो छ है। मासु खाने मान्छेले त यसरी मिठो छ भनेर भनिरहेको छ छोरोले होइन। जति पनि भेज हुनुहुन्छ अर्डर गर्न सक्नुहुन्छ। भेजले मात्रै खानुपर्छ भन्ने पनि छैन, मासु खाने जति पनि हुनुहुन्छ उहाँले पनि खान सक्नुहुन्छ। म चाहिँ मुकबाङ गरौँ कि क्या भनेर दिउँसोको लागि सोचिरहेको छु। अनि के भन्दै थिएँ मैले, ल अब भिडियो चाहिँ के गर्ने, एन्ड गर्नु पऱ्यो नि त होइन। अनि तिमी दुध तताएर त्यो ब्रेकफास्टहरू कुन बेला गर्छौ?
ए पछि।
पछि गेम खेल्दै हो कि क्या हो? छोरालाई मैले बोल्नै नदिने, के अरे खानै नदिने के। ल मैले अन्डा त्यहाँनिर रेडी गरिदिएको छु, ओके। अनि तिमी खाऊ। ल आजको भिडियो यति थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु। झरनाको भान्साको अचार र मेरो खाना अर्डर गर्नुको लागि चाहिँ 9807429735 एक दिन अगाडि है त।